नमस्कार यहाँहरू सम्पूर्णमा। E74R र F2R को लागि तयारी अवस्थामा रहनुहुने साथीहरूका लागि खुसीको कुरा आएको छ। हाई कोरियामा नोटिस आइसकेको छ। 2025 का लागि के कसरी छ भनेर नोटिस आएको छ। दुईटा त्यहाँ चाहिँ तपाईँले HWP भन्ने फर्म्याटमा दुईटा फाइलहरू देख्न सक्नुहुनेछ। एउटा फर्म्याटमा चाहिँ के के कुराहरू चेन्ज भयो त 2025 मा भनेर आएको छ भने अर्कोमा चाहिँ यो भिजासँग सम्बन्धित रहेर क्युएनए पनि आएको छ, जसले गर्दाखेरि धेरै कुराहरू बुझ्नलाई अझै सजिलो पनि हुनेछ। तपाईँहरूले हाई कोरिया अफिसियल वेबसाइटमा गएर खोङ्जी साहाङमा गएर हेर्नुभयो भने यी दुईटै नोटिसहरू देख्न सक्नुहुनेछ। र यो ओपन गर्नको लागि चाहिँ तपाईँहरूलाई HWP format support गर्ने एप्लिकेसनहरू, HWP रिडरहरू चाहिने हुन्छ। त्यो भएर यो चाहिँ सबै साथीहरूकोमा एभाइलेबल नहुन पनि सक्छ भनेर तपाईँहरूका लागि चाहिँ मैले यो फाइललाई पिडिएफमा कन्भर्ट गरिदिएको छु र कन्भर्ट गरेर मैले गुगल ड्राइभमा अपलोड गरिदिएको छु। तपाईँहरूले मेरो युट्युब च्यानलमा कोरिया सेवा च्यानलमा गएर त्यहाँ त्यो भिडियोको डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने मैले लिङ्क राखिदिनेछु। तपाईँहरूले त्यहीँबाट क्लिक गरेर त्यो फाइललाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँहरूले पिडिएफ डाउनलोड गरेपछि चाहिँ तपाईँले सजिलैसँग आफ्नो मोबाइलमा के के कुराहरू आएको छ, के के नोटिसहरू चेन्ज भएको रहेछ भनेर पढ्न सक्नुहुनेछ। तपाईँहरू धेरै साथीहरूलाई चाहिँ सजिलो होस् भनेर मैले पिडिएफमा चेन्ज गरेर राखिदिएको छु। तपाईँहरूले हेर्नुहोला है त। युट्युबमा कोरिया सेवा भनेर सर्च गर्नुहोला। आज चाहिँ मेरो यो घाँटीले साथ नदिएको भएर अलिकति भोइस डिस्टर्ब आएको हुनसक्छ, त्यसको लागि भने माफी चाहन्छु। र अर्को भिडियोमा पुनः नयाँ जानकारीमूलक भिडियोसहित उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि भने बिदा चाहन्छु। नमस्कार।